जय मसीह हजुरहरू, यो समय मण्डली परिवार अनि हजुरहरू सम्पूर्ण यो एनपिएल टिभी हेरेर हजुरहरूले यसो साथ दिनु भएको छ र कतिले हेर्नुभएको छ अनि कतिले हेर्नुभएको छैन हैन। हेर्नु नभएकोहरूले पनि यसो समय मिलाएर हजुरले केही वचनहरू सुन्न सक्नुहुनेछ र वचन सुनेर केही कुरो सिकेर अन्त पनि हजुरले सिकाउन सक्नुहुनेछ। र जुन मण्डलीको विषयमा धेरैचोटि कुराहरू भइरहेको छ र यो समय पनि म मण्डलीको विषयमा नै केही छलफलको कुराहरू म गर्नेछु। यहाँ मण्डली विस्तार र मण्डली पुरा भएको हेर्नुहोस् है, मण्डली विस्तार र मण्डलीमा भएको प्रतिज्ञा पुरा भएको विषयमा केही छलफलहरू म गर्नेछु र यो विषयमा धेरैचोटि छलफल पनि गरिसकेको। र कसरी भने जस्तो प्रेरित 1:8 अनुसारले जब प्रभु येशू ख्रीष्टले पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र शक्ति पाइसके पछाडि यरूशलेम साथै सारा यहुदिया र सामरिया र जगतको अन्तिम छेउसम्म मेरो साक्षी बन्नेछौ भन्नुभएको कुराहरू चाहिँ बाइबलमा परमेश्वरको वचनमा पुरा भएको कुराहरू छ। र यसलाई तपाईँहरूले पनि फेरि पाठ बनाउन सक्नुहुनेछ, तपाईँले फेरि यसलाई सिकाउन सक्नुहुनेछ है। यहाँ चाहिँ के छ भन्दाखेरि प्रभु यीशुको प्रतिज्ञा अनुसार चेलाहरू यरूशलेम, सामरिया, यहुदिया र जगतको अन्तसम्मै गवाह बन्नुभयो। प्रेरित 1:8 भन्नुभएको जुन प्रतिज्ञा प्रभु यीशुले भन्नुभएको थियो त्यो कुरा चाहिँ उहाँले प्रतिज्ञा अनुसार उनीहरू यस प्रकार गवाह बने भनेको छ यहाँ है। प्रेरित 1:1 र 8:4 हामीले पढ्यौँ भने यरुशलेममा गवाह बनेको छ है। यरुशलेमभरि गवाही बन्नुभएको छ। प्रेरित 1:1 हजुरले पढ्नुभयो भने र 8:4 माथितिर पढ्नुभयो भने हजुरले यरुशलेममा गवाही बनेको भेटाउनुहुनेछ। त्यसै गरी प्रेरित 8:5 हजुरले पढ्नुभयो भने त्यहाँ र 12:25 हजुरले पढ्नुभयो भने यहुदिया र सामरियामा चाहिँ नि उहाँहरू चाहिँ फैलिएको अथवा जुन प्रेरित 1:8 भन्नुभएको प्रतिज्ञा चाहिँ पुरा भएको र त्यो ठाउँमा चाहिँ गवाही बनेको हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी प्रेरित 13:1 हामीले पढ्यौँ भने र 28:31 पढ्यौँ भने जगतको अन्तसम्म नै गवाही बनेको कुराहरू चाहिँ हामीले भेट्न सक्छौँ है। यसरी जुन प्रभुको प्रतिज्ञाको कुराहरू पुरा भएको कुरालाई हामीले पढ्दै गर्दा अहिले हजुरको बिचमा मैले सरसरी राख्दै गर्दा हजुरले मेहनत चाहिँ हामीले गर्नुपर्छ। यदि हामीले मेहनत गरेर परमेश्वरको वचनलाई अध्ययन गऱ्यौँ भने, सिक्ने हृदय लियौँ भने हामी पनि पक्कै पनि गवाही बन्न सक्छौँ र असल वचनलाई बुझेर हामीले अगाडि बढाउन सक्छौँ है। त्यसरी हेर्नुहोस् है, यहाँ यरुशलेममा छँदा त केही सङ्ख्या मात्र वृद्धि भएको थियो, हेर्नुहोस् है, थियो। तर अब सामरिया र यहुदियामा पुग्दा त विश्वासीहरूको सङ्ख्या बढेर हजारौँ भएको कुरोहरू पनि हामी देख्न सक्छौँ कि प्रेरित 21:20 हेर्नुहोस् है, हजुरले पढ्न सक्नुहुन्छ है। उहाँको पछि लाग्ने भिड 5000 भए पनि प्रभु यीशुले हेर्नुहोस् है 12 जनालाई छान्नु भएको थियो। प्रभु यीशु ख्रीष्टले 12 जनालाई छान्नु भएको थियो। हेर्नुहोस् है, मत्ती 10:1-4 सम्मलाई हामीले हेर्ने हो भनेदेखि त्यसबाट नै हामीले थाहा पाउन सक्छौँ। तपाईँले पढ्न सक्नुहुनेछ, यसलाई फेरि पाठ बनाएर हजुरले सिकाउन सक्नुहुनेछ। तर उहाँको स्वर्ग हराउनु पछाडि हेर्नुहोस् है, उहाँ जब स्वर्ग जानुभयो नि त्यो सम्म त 120 जना विश्वासीहरू भइसकेका थिए, जहाँ माथिल्लो तलामा उक्लेर उहाँहरू प्रार्थना गरिरहनु भएको थियो। हेर्नुहोस् है, 120 जना विश्वासीहरू भइसकेका थिए।
अब हेर्नुहोस् है, प्रेरित 1:14 र 15 अनुसारले पेन्तिकोसको दिनमा पवित्र आत्माको शक्ति आएपछि भने एकै दिनमा कति 3000 थपिए। प्रेरित 2:41। त्यसै गरी हेर्नुहोस् है, मन्दिरमा लङ्गडो मानिस निको भएपछि पनि करिब 2000 जना थपिए। प्रेरित 4:4। लुकाको भनाइअनुसार विश्वासीहरू दिन दिन थपिन लागे। अब चेलाहरूको सङ्ख्या अत्यन्तै बढ्न लाग्यो। प्रेरित 5:14। हेर्नुहोस् है, जब पवित्र आत्मा आउनुभयो, जब पवित्र आत्मा आइसक्नु भए पछाडि त्यो ठाउँमा हेर्नुहोस् है, चेलाहरूको यति वृद्धि भयो, चेलाहरूले यति राम्रोसँग काम गर्नुभयो कि प्रेरितको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि साँचो काम र विश्वासीले गर्नुपर्ने कामहरू चाहिँ स्पेसल काम भएको छ। तर हो यही अनुसारले काम हुनुपर्ने हो कि पृथ्वीमा हरेक देशमा हुनुपर्ने काम यसरी हो, तर यसरी काम हुँदैन। अब यसरी काम नहुँदाखेरि हेर्नुहोस् है, त्यहाँ जब यरुशलेमलाई नछोडेर बस्नुभएको चेलाहरू यरुशलेम नै हो भनेर यरुशलेमभरि हेर्नुहोस् है बसिरहेको चेलाहरूलाई प्रेरित 1:8 भनेको वचनलाई बुझ्नु सक्नु भएन। यरुशलेम यहुदिया सामरियामा चाहिँ चेला जुन गवाही बन्नु पर्ने थियो नसक्दाखेरि प्रभु यीशु ख्रीष्टले फेरि प्रेरित 1:8लाई 8:1 बनाइदिनु भएको थियो। हेर्नुहोस् है, त्यहाँ के भयो भन्दाखेरि चाहिँ साउललाई युज गरिदिनु भयो। अब त्यस पछाडि हेर्नुहोस् है कसरी मण्डली वृद्धि भयो त ठाउँ ठाउँमा ठाउँ ठाउँमा। आखिरमा प्रभुले जुन प्रतिज्ञा चाहिँ पुरा गर्नै भएको कुरोहरू पनि हामी देख्छौँ। अब त्यही कुराहरू हेर्नुहोस् है, त्यही कुराहरू धेरै बढ्दै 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 जाँदाखेरि जुन प्रतिज्ञा थियो त्यो पुरा भएको देख्छौँ। भनेपछि आजको चर्चमा भएको विश्वासीहरूले, हामी विश्वासीले के बुझ्दैछौँ त? त्यही अनुसारको काम हुनुपर्ने हो, किन भएन त? किन भएन? के बुझ्दैछौँ हामीले? चेलाहरूले कसरी काम गर्नुभयो हेर्नुहोस् है, कसरी गवाही बने, कसरी वृद्धि भयो। तर आज हाम्रो प्रब्लम के छ भने चाहिँ वृद्धि भएकाहरू पनि विश्वासी भएर बाँच्यो भने चर्च गइहालिन्छ, मऱ्यो भने हामी स्वर्ग गइहालिन्छ भन्ने मात्रै भएको कारणले गर्दाखेरि क्या आज साक्षी बन्न नै सकेन। चर्च पनि अब आफ्नो आफ्नै भयो होइन, आफ्नो आफ्नै खुसीको चर्चहरू भयो। मेरो चर्चमा यतिजना छ बस पुगिहाल्यो होइन, अर्को चर्चमा यतिजना छ भए पुगिहाल्यो, अर्को चर्चमा यतिजना छ भए पुगिहाल्यो, ए तेरो चर्चमा कति छ यति छ। ख्रीष्टको चर्च हेर्नुहोस् है, ख्रीष्टको मण्डली हो, हामी ख्रीष्टको मण्डली हो। ख्रीष्टको मण्डली कसरी वृद्धि हुनुपर्ने छ हेर्नु त, प्रेरितको पुस्तकमा जुन यो आजको यो वचनबाट एकदम हामीले सिक्नु जरुरी छ है। प्रेरितको पुस्तकमा भएको अनुसारले मण्डली वृद्धि हुनुपर्ने हो, यो अनुसारले काम गर्नुपर्ने हो। हरेक विश्वासीको उत्तरदायित्व भनेको यो हो। तर विश्वासी नै भएर बस्यो, तर चेला भएर काम गर्नुपर्ने ठाउँमा, चेला बनाउनु पर्ने ठाउँमा मण्डलीभित्र विश्वासी बनाएर राख्यो। अब यसलाई एकदमै होसियारी साथ हामीले चाहिँ बुझ्नुपर्छ, एकदम होसियारी साथले चाहिँ हामीले पालन गर्नुपर्छ। अब हेर्नुहोस् है, यहाँ दुःखको कुरा मण्डलीले ठुलो अत्याचार भोग्नु पर्यो र मण्डली अब तितर बितर भयो। प्रेरित 8:1। किन दुःख भोग्नु पर्यो त? अब यरुशलेम, सारा यहुदिया, सामरिया र जगतको अन्तसम्म साक्षी नभएको कारणले गर्दाखेरि हेर्नुहोस् है, मण्डली दुःख भोग्नु पर्यो नि त। आज पनि चर्चमा त्यही भइरहेछ। शनिबार चट्ट चर्चमा गयो, सुरुको प्रार्थना है, भजन स्तुति प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना, त्यो गरिसके पछाडि चुप लाएर चट्ट घर गइयो आनन्द साथले होइन। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म आफ्नै धन्दामा अल्झ्यो।
शनिबार टक्क नुहाइधुवाइ गऱ्यो होइन, ढिलै भयो भने चट्ट लुगासुगा लगाइयो, सटक्क गइयो, सुरुको प्रार्थना भजन प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना चट्ट सफा सुखरसँग फेरि चटलक्क घर गइयो। हामीलाई केही पनि दुःख छैन, हेर्नुहोस् है, केही पनि दुःख छैन, कष्ट छैन, सङ्कष्ट छैन, महासङ्कट छैन, आनन्द। अब सतवट समस्याहरू अबको दिनहरूमा अनि धेरै मण्डलीहरूमा आइरहेको छ कि, अनि आउँदाखेरि छसक्क सानो छेसको मात्रै पर्नुपर्छ, अब तेर्छ त्यहाँबाट फलाने मलाई यसो भनेछ, म चर्च आउँदै आउँदिनँ होइन, कसले के गर्छ मलाई, ए पास्टरले मेरो कुरो गर्ने, अब म आउँदै आउँदिनँ। त्यस्तो चर्च त कति छ कति छैन, अर्को ठाउँमा जान्छु। पास्टरले यस्तो भने, हामी विश्वासीलाई, फेरि विश्वासीले हामी पास्टरलाई यसो भने, यही द्वन्द्व, यही समस्याको कारण गर्दा हेर्नुहोस् है, फलाना चर्चको मान्छेले यस्तो भने, फलाना विश्वासीले यस्तो भने, यस्तो चर्चमा यस्तो भइरहेछ अरे। ओहो, कहाँको रणनीतिमा हामी फस्दैछौँ है, कहाँको भुमरीमा हामी फस्दैछौँ भन्दा चाहिँ दुष्टको रणनीतिभित्र हामी पर्दैछौँ। तर जब मण्डलीमा सतवट समस्या छैन, जानी नाच्ने गाउने बजाउने घर गयो, जानी नाच्ने गाउने बजाउने घर गयो, आनन्द छ नि। तर समस्या आउँछ, जबसम्म समस्या आउँदैन नि तबसम्म मण्डली तितर बितर हुँदैन, त्यो ठाउँ ठाउँमा प्रचार पुग्दैन, ठाउँ ठाउँको मानिसहरूले पनि सुन्दैन। हेर्नुहोस् है, मण्डली वृद्धि हुनलाई र मण्डली दह्रो हुनलाई, मण्डली त हामी हो नि त, हामी नै दह्रो भएर अरू मण्डली स्थापना गर्दै हिँड्नुको लागि चर्च बनाउँदै छोड्दै होइन, मण्डली नै स्थापना गर्नु भनेको नै सुसमाचार सुनाएर सुसज्जित बनाएर बलियो बनाएर हिँड्ने काम चाहिँ हाम्रो जिम्मेवारी हो। अब त्यो गर्दै जाँदाखेरि चाहिँ हेर्नुहोस् है, सबैजनाले त्यो गर्नै पर्छ भन्ने हो क्या। यहाँ चाहिँ के भन्छ, वरदान हो, वरदान अनुसारले काम गरेन, वरदान छैन कसले गर्छ, त्यो वरदान त्यस्तो भन्नु हुँदैन। सबैजनाले गर्न सक्नु चाहिँ प्रभुको चाहिँ दर्शन हो नि त, प्रभु यीशु ख्रीष्टको आज्ञा चाहिँ त्यो हो, सबैले गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। तर त्यो कुरोलाई कसरी लियो त, अब हल्का लिन थाल्यो क्या। वरदान चिन्नु न, वरदान कोही सुषमा सुनाउने, कोही चङ्गाइ गर, कोही यहाँ वचन प्रचार गर, कोही मण्डली सफाइ गरेर चर्च धुने पखाल्ने, टोइलेट सरसफाइ गर्ने, चप्पल सबै मिल्ने, चुप लागेर यही हो त तिमीहरूको वरदान हो नि, राम्रोसँग बुझ न। तर आफै काम गरेको छैन भने नि कहिले ज्याला योग्य भन्न सक्छौँ र हामी? अनि तपाईँ हामीलाई जबसम्म समस्या आउँदैन, यहाँ त समस्या किन आयो त? प्रेरित 1:8 प्रभुले भन्नुभएको थियो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाइसके पछाडि तिमीहरू यरुशलेम, सारा यहुदिया, सामरिया र जगत अन्तसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको कुरो चाहिँ नगरेको हुनाले चाहिँ प्रभुले चाहिँ के त प्रेरित 1:8लाई 8:1 बनाएर चाहिँ अब यहाँ तितर बितर भएको कुरो हामी देख्न सक्छौँ। तितर बितर हुने बित्तिकै हेर्नुहोस् यहाँ, तर यहुदिया र सामरियातिर तितर बितर भएका चेलाहरूले आफू पुगेका ठाउँहरूमा सुसमाचार प्रचार गर्न छाडेनन्। अब हेर्नुहोस् है, जब उहाँहरू तितर बितर भएर पुगे नि हो, त्यो ठाउँमा चाहिँ सुसमाचार सुनाउन अब छाडेन नि त। आज यसो विचार गर्नु त, 20 जना 30 जना 40 जना भएको मण्डलीहरू, सानो सानै मण्डलीहरूले, चर्चहरूले पनि यो काम गर्न सकेको छैन। अनि फेरि यस्तो छ प्रब्लम, नयाँ मान्छेलाई सुसमाचार सुनाएर लिएर आएर मण्डली स्थापना गर्ने प्राय मण्डली थोरै छन्, चर्चहरू थोरै छन्। उताको विश्वासी एकजना, उताको विश्वासी एकजना, उताको विश्वासी एकजना, अनि त्यस्तै जम्मा भएर सेवा सङ्गति सुरुवात गर्ने चाहिँ प्राय चर्चहरू धेरै छन्। तर आफैले मेहनत गरेर जिरो लेभलबाट बिस्तारै बिस्तारै गर्दै जाने, अनि जहाँ त्यस्तो धेरै विश्वासीहरू छन् त्यहाँ गएर तालिम दिने, उहाँहरूलाई पनि आफ्नो ज्यालाको योग्य हुन सिकाउने, उहाँहरूलाई पनि आफ्नो छिमेकी जित्न सिकाउने, राम्रो काम गर्न सिकाउने वातावरण चाहिँ कहिले पनि गर्न सकेको छैनौँ है। अनि यहाँ चाहिँ जहाँ जहाँ पुग्यो त्यो त्यो ठाउँमा पुग्ने प्रभुको चेलाहरूले चाहिँ प्रचार गर्न छाडेनन्। प्रेरित 8को हेर्नुहोस् 2 र 3 हेर्नुहोस्, सतवटले त अब मण्डली केवल यरुशलेममा मात्र सीमित रहेनन्, बुझ्नुभयो, बरु यहुदिया र सामरियामा पनि हेर्नुहोस् है मण्डली विस्तार भयो। प्रेरित 9:31। यसरी मण्डली वृद्धि के त रोकिएन। प्रेरित 16:5। तर दिनहुँ बढ्दै गयो, अब त चेलाहरूको सङ्ख्या हजारौँ भयो। प्रेरित 21:20। अब हेर्नुहोस् है, यसो गरेर चाहिँ नि मण्डलीहरू यही वचनहरू हो नि त हैन। यो चाहिँ प्रभुको चेलाहरूले त्यति धेरै मेहनत गरेको चेलाहरूले गरेको कामको नतिजाहरू हो। अब यो काम गर्दा प्रभु खुसी हुनुभयो नि त हैन, प्रभु चाहिँ खुसी हुनुभयो। अब आजको हाम्रो यस ठाउँमा भएको हरेक मण्डलीले यो अनुसार काम चाहिँ हुनुपर्दछ। आज मण्डली हेरौँ त किन मेहनत गर्दैन त हैन। शनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म हामी घरमा बस्छौँ। प्रभुको निम्ति के गर्न सक्यौँ त हामीले? केही पनि गर्न सकेन। के गर्नुपर्छ त भनेर अगुवा पास्टरहरूको काम चाहिँ सिकाउने काम हो नि त। तर अगुवा पास्टर आफै पनि साक्षी बन्न सकेको छैन कि। अरू अरूले सुसमाचार सुनाएर ल्याएको उताको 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 उता जोडजाड गर्दा अनि आक्राङ काक्राङ यता उता गरेर जम्मा भएको व्यक्तिहरूलाई पनि सिकाएर फेरि काम गर्नुपर्छ हजुरहरूले पनि, म पनि गर्छु भन्न नसक्दाखेरि चाहिँ आज मण्डली छन् त छन् 30-40 जना, 20-25 जना, 100 जना, 200 जना त्यतिमै सीमित रहिरहन्छ क्या। वर्षौँसम्म पनि त्यतिमै रहिरहन्छ। मेरो हो भनेर अनि छेपारोले घोचो अठ्याएर त अठ्याएर है ओगटेर बसिरहन्छ क्या। आफू पनि गर्दैन, उहाँहरूले नै काम गर्न सक्ने बनाउँदैनौँ। अनि 5, 10, 15, 20 वर्षपछि अनि थकित हुन्छ, विश्वासी पनि थाकेर हैरान, अनि त्यो अगुवा पास्टर पनि थाकेर हैरान, फल केही पनि देख्दैन। अब अन्त्यमा के गर्ने भन्दा त दारी जुङ्गा नै सेतो भइसकेको हुन्छ होइन, आउने बाटो नि हुँदैन। विश्वासीहरूले पनि कति दियोस् बिचरा, उहाँहरूलाई पनि अब सिकाएको भए पो, काम गर्न सिकाएको भए पो होइन, उहाँहरू आशिषित हुनको लागि उहाँहरूको काम धन्दा पेसा नोकरी के छ के छैन घर घरमा गएर बुझेर कुटो कोदालो किनेर बिउ बिजन किनिदिन पाए, तपाईँ यसरी चाहिँ आशिष हुन सक्नुहोस्, तपाईँ चाहिँ यसरी गर्नुहोस्, काम गर्नुहोस् है भनेर उहाँहरूलाई नै सिकाउने। खालि भेटिहाल्नुहोस् भेटिहाल्नुहोस् होइन, भेटिहाल्नुहोस् भनेर मात्रै मण्डली वृद्धि हुँदैन। अनि त्यस्तो खालको मण्डलीहरूमा अनि समस्या नै आउँछ पछि फेरि क्या होइन, किनभने कहिले कामै गरेन भने कसरी चाहिँ मण्डली धनी हुने त? एउटा छोराछोरीहरू विवाह गरिसके पछाडि नाता नातिनीको एकदम आशा गरेको हुन्छ कि नाता नातिनी जन्मेन भने 1-2 वर्षपछि कुरा गर्न थाल्छ। मण्डली पनि त्यही हो। तपाईँ मण्डली, म मण्डली, अर्को मण्डली, मण्डलीले मण्डली होइन स्थापना गर्न सक्नु, हामीले सुसमाचार सुनाउनु पर्यो, मान्छेलाई वृद्धि गर्नु पर्यो, ख्रिस्टमा हुर्काउन सक्नु पर्यो। त्यो चाहिँ हामीले विवाह गरेर, हामीले छोरीलाई विवाह गरेर छोरालाई विवाह गऱ्यो भने, छोरीलाई विवाह गरेर ज्वाइँ कहाँ पठायो भने, बुहारी विवाह गरेर छोरा ल्यायो भने नाता नातिनी जन्माउनु पर्छ। त्यो हेर्न चाहन्छ नि त होइन। हामी पनि विश्वासी भइसके पछाडि प्रभुको योजना त्यही हो, चेलाले चेला निर्माण गर, तिमीले मबाट जे कुरा सिकेको छ त्यो अरूहरूलाई सिकाऊ, सिकाउन सक्ने बनाऊ र तिनीहरूलाई मेरो सुम्पनु। पावलले जे गर्नुभयो नि त्यही काम, ख्रिस्ट येशूले जे गर्नुभयो त्यही पावलले गर्नुभयो, पावलले जे गर्नुभयो त्यो हामीले पनि गर्ने हो। किनभने हामीलाई त सिक्न सजिलो भयो नि त, छ त पावलले गरेका कामहरूद्वारा हामीले सिक्न सक्छौँ, प्रभु ख्रिस्टले गर्नुभएको कामहरूद्वारा हामीले सिक्न सक्छौँ होइन। सधैँभरि नसिक्ने हो भने चाहिँ कहिले सिक्ने, कहिले काम गर्ने, कहिले काम गराउने त? त्यही 20-25 जना, 50 जना, 100 जना ओगटेर मात्रै बसेर हुँदैन क्या होइन। बरु तिनीहरूले चेला बनाएर आफ्नो ठाउँमा पठाइदिने, जानुहोस् गर्नुहोस् गरिखानुहोस् क्या। मेरो चर्च हो, मेरो चर्चमा यतिजना हुनैपर्छ भन्ने होइन। पावलको छैन, उसले जहाँ जहाँ गयो त्यहाँ तालिम दिएर हिँड्नुभयो होइन, तालिम दिनुभयो, हुर्काउनु भयो, फर्केर हेर्दाखेरि धेरै चेलाहरू भयो क्या। ठिक छ, हाम्रो चर्च हुनु राम्रो कुरो हो, चर्चमा तालिम दिनु राम्रो कुरो हो, मेहनत धेरै ठाउँ मेहनत गर्न सक्छ, एक ठाउँ मात्र होइन कि। जस्तो अब अहिले देशको स्थिति हेर्दाखेरि अब ठाउँ ठाउँमा आफ्नो आफ्नो क्षेत्र बनाउने भन्छ नि होइन, आफ्नो क्षेत्रमा देश सिङ्गो देश बनाउन सक्नुपर्छ भन्ने चाहिँ सबैजनाको सोच हुनु पऱ्यो। आफ्नो नगर नगरबाट होइन फैलिँदै जानुपर्छ भन्ने जस्तै हामीले आफ्नो हजुरको मण्डली हजुरले बलियो बनाउनु भयो भने अर्कोको मण्डली नै बलियो बनाऊ न। फलाना मण्डली मलाई के, जेसै गर्छ, ख्रिस्टको मण्डली हो नि त, ख्रिस्टको मण्डलीलाई सुसज्जित गराउनु, बलियो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो त भने यति हामीले बुझ्यौँ भनेदेखि चाहिँ मण्डली वृद्धि एकदम राम्रोसँग हुन्छ र मण्डलीमा उन्नति प्रगति हुनसक्छ, आशिष पाउन सक्छ। यदि चर्च जाने घर जाने, चर्च जाने घर जाने मात्रै भयो भनेदेखि चाहिँ अनि समस्या सतावटमा हामी पर्न सक्छौँ। धेरै मण्डलीहरूमा विभिन्न किसिमको समस्या बाधाहरू आइरहेको छ, अझ पनि आउन सक्छ, किनभने काम नगरेपछि समस्या आउँछ नै। प्रभुको महान आज्ञालाई हामीले पुरा गर्नुपर्छ। प्रभुको आज्ञाहरू त हामीलाई थाहा छ नि त होइन त, चेला निर्माण गर्नुपर्छ।
पास्टर हो भन्दैमा, हामी रेफरेन्ट डक्टर ठुल्ठुलो पास्टर हो भन्दैमा हामी पनि चुप लाएर घर बस्नुपर्छ भन्ने छैन नि त। महान आज्ञा त हामीहरूको लागि नै हो नि त। हामी सबैजनाले प्रचार गर्नुपर्छ, ख्रिस्टको वचन सुनाउनु, सुसमाचार सुनाउनु पर्छ। त्यो चाहिँ ख्रिस्टको आज्ञा हो, त्यसलाई चाहिँ हामीले मान्नै पर्छ भन्ने चाहिँ आज हामीले चाहिँ वचनबाट सिकेका छौँ। र मण्डली वृद्धि हेर्नुहोस् है, मण्डलीको विस्तार कसरी भयो, कसरी चाहिँ फैलिँदो रहेछ त। सतवट समस्या आएन भने पनि मण्डली एकै ठाउँ बसिरहन्छ क्या। जब त्यो ठाउँको 50जना मान्छेहरू 50 ठाउँ पुग्यो भने 50वटा मण्डली स्थापना हुनसक्छ। यहाँ पनि बाइबलमा हामी त्यही देख्छौँ। हेर्नुहोस् है, प्रेरित 1:8 र त्यो र 8:1 हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यही कुरोहरू हामी भेट्न सक्छौँ। हुन्छ, हामी फेरि अर्को पाठमा हामी भेट्नेछौँ है त। सबैलाई जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद।